किन दिने भन्दाखेरि हाम्रो पार्टी भनेको, पार्टीको एजेन्डा भनेको सर्वप्रथम किसानको माग मुद्दालाई लिएर अगाडि बढेको छ। माग मुद्दा के हो भनेपछि किसान देशको मेरुदण्डको किसान हो। किसानको माग मुद्दा लिएर हाम्रो चाहिँ पार्टी अगाडि बढेको र डाक्टर सीके राउत एउटा नासा कम्पनीमा कार्यरत वैज्ञानिक हुनुहुन्छ। उहाँ एकदम शिक्षित विद्वान व्यक्ति, उहाँसँग मिसन भिजन पहिल्यै अलरेडी तयार भएर बस्नुभएको छ। यदि हामी सरकारमा आउँछौँ भने हामीले जुन हाम्रो पार्टीको प्रतिबद्धता छ त्यो अवश्य नै हामी पुरा गर्ने हो।
तपाईँको क्षेत्रको मुख्य समस्याहरू के के छन् र त्यसको समाधान कसरी गर्नुहुन्छ तपाईँले?
हाम्रो क्षेत्रको मुख्य समस्या भनेको सबभन्दा भनेको शिक्षामा गुणस्तर छैन, किसानले मलखाद पाएको छैनन्, बाटोघाटो राम्रो छैन, जबकि साधन स्रोत हरेक चिज उपलब्ध हुँदाहुँदै पनि मधेसमा विकास नहुनु भनेको एकदम विडम्बना कुरा हो। यो सरकारले जसरी एउटा मधेसलाई, तराईवासीलाई अपहेलित गरे जस्तो छ, त्यसको चाहिँ एकदमै हाम्रो जीर्ण अवस्था छ बाटोघाटोको। यदि कुनै पनि बिरामी भयो या कुनै पनि छुत्केरी महिला व्यथा लाग्यो भने त्यो बाटोमा आउँदा आउँदै मान्छेको कुनै घटना हुन सक्छ, त्यो बाटो निर्माण हुनपर्छ, बजार व्यवस्थापन छैन, हरेक चिजको समस्या छ।
अन्तिममा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ, आम मतदाताहरूलाई तपाईँले के भन्न?
म मतदाताहरूलाई यही भन्न चाहन्छु कि जसरी हाम्रो नयाँ पुस्तामा जेनजी आन्दोलन गर्नुभयो नयाँ पुस्ताहरू, उहाँहरूलाई म यही चाहन्छु कि जुन जुन कारणले हाम्रो देशमा जेनजी आन्दोलन भयो, अबको पालिमा युवा पुस्ताहरूलाई त्यसले एकदम अध्ययन गरेर मात्रै मतदान गरौँ। किनभने यदि हामी त्यही उम्मेदवारहरूलाई पटक पटक छान्दै गयो भने देशमा निकास र परिवर्तन आउने कुनै पनि हामीले चान्स देख्दैनौँ। त्यस कारणले हामी देशमा युवा शिक्षित वर्ग र युवा पुस्ताहरूलाई हामीले रोज्नै पर्छ अहिलेको पालिमा।
तपाईँ एक महिला नेत्री पनि हुनुभयो, महिलाहरूको लागि के के गर्ने सोच्नुहुन्छ त?
महिलाहरूको लागि सर्वप्रथमता हरेक स्थानीय तहमा, हरेक क्षेत्रमा जसरी सरकारले 33% हामीलाई महिलालाई अधिकार दिएको छ, त्यसमा हरेक ठाउँमा हामी हुनुपर्छ भनेर यदि म भएँ भने हामी महिलाको लागि आवाज उठाउने हो। विभिन्न किसिमका तालिमहरू, सिपमूलक तालिम, उद्योग चाहिँ उद्योगीकरण तालिमहरू दिलाउने, जसकारण महिलाहरू घरबाट निस्केर बाहिर चाहिँ आफू आत्मनिर्भर बन्न पुगुन्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल, thank you.